मेवा मेवा साथीहरू खानुहुन्छ मेवा? सो welcome छ मेरो डेली ब्लगमा। म चाहिँ रूपा थारू अनि मेरो घर रहेको छ कपिलवस्तु। सो welcome छ मेरो डेली ब्लगमा साथीहरू। अन्त अब आज शनिबार, घाम लाग्थ्यो नि त, टन्टा पुरै घाम। अनि अब म्याडमहरूको केटाकेटीहरूको सबैको छुट्टी थियो। त्यसपछि त फले थियो मेवा। सो मेवा रुख देख्दा चाहिँ सानो देखियो होइन अब तपाईँको मोबाइलमा, तर यत्रो ठुल्ठुलो मेवा फले नि। अन्त दुईवटा मजाले पाकेको थियो। अब खान पर्यो, एक्लै खान नसक्ने खाले मेवा हो र एक घरकाले पनि खान नसक्ने मेवा, यत्रा ठुल्ठुला। फेरि सबैको आँखा यसैमा थिए, कहिले खान पाइन्छ कहिले खान पाइन्छ भनेर। अन्त हाम्रो म्याडमको आज शनिबार छुट्टी थियो। त्यसपछि मेवा खाम र काटौँ र सबैले बाँटेर खाम भन्नुभयो, हुन्छ त नि भने। त्यसपछि मेवा टिपिए, एउटा टिप्यो, अर्को पनि टिप्यो, दुईवटा देख्न सक्नुहुन्छ। रुख फेरि यत्रो सानो हो कि, तर यत्रो ठुल्ठुलो फले नि साथीहरू। त्यसपछि देख्न सक्नुहुन्छ बेलौती, अस्ति मैले देखाएको थिएँ नि तपाईँहरूलाई, आज फेरि देखाउँदैछु अर्ग्यानिक गाउँघरको बेलौटी। अन्त देख्न सक्नुहुन्छ यो के भन्छ यसले, बेलौती अम्बा। अन्त त्यो मेवा फेरि काठमाडौँको हो ल, काठमाडौँको मेवा गाउँघरमा आएपछि त कत्रो ठुल्ठुलो फल्दो रहेछ हो। अन्त आज शनिबार सो पाकेको थियो, अनि टिपेर काटेर सबैजना खाम भनेर हामी चाहिँ म र म्याडम भएर रेडी भयौँ। टाकटुक काट्न थाल्यौँ, देख्न सक्नुहुन्छ यत्रो ठुल्ठुलो। अनि एउटा राखेको पाउर लानलाई, अब कहाँ पाउर ल्याइदिनुहुन्छ नि त। अन्त एउटा चाहिँ काट्न थाल्यौँ, देख्न सक्नुहुन्छ हु कति ठुलो, टाँस्दा टाँस्दै कति बेर लाग्थ्यो टाँस्दा के। अन्त यो बेलौटी भयो, अनि अरू अरू पनि थियो, अरू अरू त हिजो अस्ति खाएको। अन्त मेवा देख्न सक्नुहुन्छ कति बेर लाएर टाँसेको के, टाँस्नै नमिल्ने, अब यत्र सानो सानो भए पो हातमा अट्ने। अनि देख्न सक्नुहुन्छ यो देख्दाखेरि तपाईँको मोबाइलमा सानो देखियो होला, तर काटेपछि त यति धेरै भयो नि, यति धेरै साथीहरू देख्न सक्नुहुन्छ। ओ अन्त अब म्याडमको घरमा धेरै पाहुनाहरू आउनुहुन्थ्यो, अब बाटोमा हिँड्ने मान्छेहरूले पनि देखिराख्नुहुन्थ्यो मेवा। त्यसपछि यसको बिउ चाहिँ हामीलाई दिनुहोला, यसको बेर्ना दिनुहोला कतिपयले भन्नुहुन्थ्यो। सो तपाईँहरूले यो भिडियो हेर्नुहोला, यसको भित्र बिउ चाहिँ छैन छैन छैन। हाम्रो बोजूले पनि कुरिराख्नु भएको थियो यसको बिउ भयो भने मैले पनि छर्न लान्छु भनेर, तर नो नो यसको बिउ चाहिँ रहेनछ। देख्न सक्नुहुन्छ साथीहरू, बिचमा त्यसको भित्र यति खाली के। अन्त मजाले काटेँ मैले, देख्न सक्नुहुन्छ एउटा मेवा मात्रै काटेको पुरा कति धेरै के हो। अन्त मलाई त अब देख्दाखेरि खाम खाम भइरहेको थियो, खाइयो, तर एउटा मात्रै खाइयो, एउटाले चाहिँ अगाइयो कि मजाले साथीहरू, एउटाले मजाले अगाइयो। त्यसपछि देख्न सक्नुहुन्छ मेवा सो रेडी भइसक्यो। अनि काटिरहेको थिएँ, त्यसपछि हँसियाले नसकेर अब बाङ्गो बाङ्गो गइरहेको थियो, पातलो थियो नि त। अन्त चाकुले काटिरहेको थिएँ, हेर्नु न एकातिरको काटेर यति धेरै भयो, अब एउटा त काट्न त्यसै थियो साथीहरू। अनि कहाँ कहाँदेखि हेर्नुभयो कमेन्ट गर्नु होला। अनि कसलाई मनपर्छ मेवा साथीहरू? मलाई एकदम मनपर्छ मेवा, म त खाइरहेको हुन्छु होइन। सो साथीहरू देख्न सक्नुहुन्छ यस्तो दामी, उहु लोभाइराख्नु भयो होला होइन, हामीले खाएर भइसक्यौँ ल साथीहरू। सो तपाईँहरू चाहिँ कहाँ कहाँदेखि हेर्नुभयो सो कमेन्ट छोडिदिनु होला। अनि यसको बिउ बेर्ना तपाईँले चाहियो भन्नुभएको थियो, अन्त बिउ त छैन एउटा पनि। अन्त अब यसको बेर्ना चाहिँ त्यो पनि अब खै थाहा छैन छैन होइन। अन्त मैले काटेर रेडी गराइसकेँ, देख्न सक्नुहुन्छ। अब काटेपछि अब तोलमा सबैजनालाई होइन, सबैको घर घरमा पुऱ्याइदिने, एक कुन्टा दुईवटा, अब अलि धेरै त पुऱ्याउन सकिन्न होइन। अन्त एउटा यो चाहिँ पावर लानलाई राख्नुभएको थियो, अब उहाँहरूको अब को हुनुहुन्छ आफन्ती, अनि एक ठाउँमा पावर पुऱ्याइदिने, सो देख्न सक्नुहुन्छ। अनि काटेर रेडी भइसक्यो। अन्त ठुलो थालको अब सबै तोलमा बाँड्ने, सबैजनाले बाँटेर खान पऱ्यो नि त, गाउँघरमा त यस्तै रमाइलो हुन्छ नि, हरेक चिज बाँटेर मिलेर खाने साथीहरू। अन्त त्यो लाने, अब म्याडमले लानुहुन्छ नि, एउटा लौ तिमीले खाऊ भन्नुभयो हुन्छ त, अनि खाइहाल्छु म भने। अन्त खाएँ, हो मजा आइरहेको थियो। एउटाले अगाइयो कि साथीहरू, देख्दाखेरि सबै खाइदिन्छु भन्ने भएको थियो, तर एउटाले चाहिँ अह मजा आयो, यस्तो दामी टेस्ट नि, फेरि मजा आएको थियो साथीहरू। को कसको फेभरेट हो? मेरो त अब फेभरेट भन्न नि पाएपछि खाइदिन्छ है साथीहरू। हस् त धन्यवाद साथीहरू मेरो भिडियो हेरेकोमा।